त्यो 5-5 करोड रुपियाँ दाम वडा अध्यक्ष जस्तो मान्छेलाई अफर गर्न सक्ने मान्छेहरूले काठमाडौँ महानगरपालिकाको प्रमुख लगायतको सचिवालयलाई कति अफर गर्यो होला? अरू सबै भ्रष्टाचारी हुन्छ भने त्यो भ्रष्टाचारको नायक को हुन्छ? आफू मात्र चोखो, अरू सबैलाई दोषी देख्न पाइन्छ?
ए भनेको बालेन शाह पनि भ्रष्ट हुन्। मेयर बालेन शाह र वडा अध्यक्षहरूबीच यतिखेर संवादहीनताको स्थिति छ।
पक्कै पनि।
मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल बीच पनि बोलचाल बन्द छ अरे, के हो कुरो?
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पछिल्लो 2 महिनादेखि काठमाडौँ महानगरपालिकाको कुन काममा के गर्दै हुनुहुन्छ?
अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
काठमाडौँ महानगरपालिकाभित्र के पाकिराखेको छ, के चलिराखेको छ? उपमेयर मेयरलाई स्टन्टबाज भन्ने, मेयर सामाजिक सञ्जालबाट जवाफ दिने, के चलिरहेछ काठमाडौँ महानगरपालिकामा?
पक्कै पनि अहिले काठमाडौँ महानगरपालिकामा जे हुनुपर्ने त्यो भइराखेको छैन, जे नहुनुपर्ने त्यो चाहिँ भइराखेको हो कि जस्तो मलाई चाहिँ लाग्छ। काठमाडौँ महानगरपालिका विधि पद्धतिद्वारा सञ्चालन हुनुपर्ने, त्यो भनेको कार्यपालिका बैठक नै हो। कार्यपालिकाको बैठकको लागि हामीले गत चैत्र महिनाको 10 गते नै प्रमुखज्यूलाई एउटा लिखित रूपमै ध्यानाकर्षण गरायौँ, माग पनि गऱ्यौँ। कार्यपालिकाको बैठकबाट त्यो कुराहरू आइरहेको छैन, बैठक आइराखेको छैन। उहाँहरूको अहिले भन्नुपर्दा हिजोकै मितिमा पनि एउटा स्ट्याटस पुनः आएको देखियो। तर ती सबै कुराहरू स्ट्याटसको रूपमा आउनुभन्दा पनि बैठकमा एजेन्डाको रूपमा आउनुपर्ने जस्तो हामीलाई लाग्छ।
तर मेयर साहबले जे लेख्नु भएको छ त्यो सामाजिक सञ्जालमा, त्यो कुरा त उहाँले बडो प्रष्टसँग भन्नुभएको छ नि त। यहाँ त तपाईँको सामान्य नक्सा पासको विषय मात्र होइन, कसरी महानगरपालिकालाई डुबाउने र व्यापारी पोस्ने धन्दा कसरी छ भन्ने कुरा उहाँले प्रष्ट पारिदिनु भएको छ। त्यो कुरा त कसरी गलत भयो त?
र मैले यो गलत या सही भन्नुभन्दा पनि त्यही कुरा कार्यपालिकामा किन नल्याएको? कार्यपालिकामा ल्याउँदाखेरि हामी पनि हेर्थ्यौँ नि त, बुझ्थ्यौँ नि त। कार्यपालिकामा आउँदै गर्दाखेरि फेसबुकमा लेखे जस्तो हो कि होइन त? डकुमेन्ट हामीले पनि हेर्न पाउनु पर्छ नि त, के भएको हो? 5
उहाँले त सूचनाको हक प्रयोग गरेर माग्नुहोस्, म आम नागरिकलाई पनि दिन तयार छु भन्नुभएको छ।
त्यो कुरा उहाँले भन्नु परेन।
तपाईँहरू वडा अध्यक्षलाई झन् थाहा नहुने हुन्छ त?
होइन, उहाँले त्यो कुरा भन्नै परेन। सूचनाको हक होइन, त्यो हाम्रो अधिकारको कुरा। हामीले कार्यपालिकाको बैठक मागेको आज 1 महिनाभन्दा बढी समय भयो। उहाँले कार्यपालिकाको बैठक किन दिइराख्नु भएको छैन?
चैत 10 गते तपाईँहरूले पत्रै बुझाउनु भएको थियो क्यारे।
पत्रै बुझाएको छु, उहाँले माग्नु भनेर त्यो सामाजिक सञ्जालमा भन्ने कुरा होइन। विधिवत रूपमा उहाँको कार्यालयमा गएर, उहाँको अफिसमा गएर उहाँलाई भेटेर उहाँको हातमा ज्ञापन पत्र दिएर मागेको कुरा हामीले उहाँसँग त्यो कुरालाई होइन भन्ला भनेर छाप लगाएर ल्याएको प्रतिलिपि हामीसँग छ। उहाँले त्यो कार्यपालिकाको बैठकमा पेश गर्नलाई कुन चिजले छेकिएको थियो र? कार्यपालिकाको बैठक हाम्रो प्रत्यक्ष प्रसारण भएकै छ। त्यही कुरा त्यो सविस्तार राखे भए त राख्ने असली राख्ने पोइन्ट राख्ने ठाउँ त त्यही कार्यपालिका होला। हाम्रो पनि अधिकार हो नि त, गल्ती गरेको छ भने त हामीले कुन दिन चाहिँ गल्ती गर्नेलाई साथ दिन्छु भनेका छौँ र?
मेयरसँग तपाईँहरूको भेटघाट वा बातचित चाहिँ हामी जस्तै सामान्य व्यक्तिहरूले फेसबुकबाट थाहा पाए जस्तै हो कि तपाईँहरूको भेटघाट, बोलचाल, कुराकानी वा अरू केही विषय सेयर पनि हुन्छ पछिल्लो समय?
पछिल्लो चैत्र महिनाको 10 गते उहाँलाई भेटिसके पछाडि उहाँसँग भेटघाट कुराकानी भएको छैन,
कुनै पनि संवाद भएको छैन।
कुनै पनि संवाद भएको अवस्था छैन। अब उहाँले संवाद गर्नुपर्छ जस्तो लाग्छ, किनकि काठमाडौँ महानगरपालिकाको अभिभावक हुनुहुन्छ, हाम्रो अफिसको उहाँ सबभन्दा ठुलो मान्छे। अभिभावकले सबैलाई मिलाएर लानुपर्छ भन्ने कुरा हाम्रो हो। त्यसमा चाहिँ उहाँले
तर अब तपाईँहरूले पनि न्यु खोज्नुभयो, उहाँलाई एक्ल्याउनु भयो, पेल्नुभयो, दलका वडा अध्यक्षहरूले स्वतन्त्रलाई पेले भन्ने कुरा आइरहेछ क्या।
यो पहिला पनि बोलेको आज पनि भन्नै पर्ने भयो। तपाईँले सोधिसके पछाडि हामी दलको भनेर भन्दै गर्दा गत पुस महिनाको 81 सालको पुस महिना 14 गतेसम्मको हामीले कार्यपालिका बैठकमा कुन चाहिँ बैठकमा चाहिँ हामीले उहाँलाई पेल्यौँ, कुन चाहिँ बैठकमा उहाँले ल्याएको प्रस्तावलाई हामीले विरोध गऱ्यौँ, कुन चाहिँ प्रस्तावमा हामीले भोटिङ गरायौँ, कुन चाहिँ प्रस्ताव चाहिँ हामीले मिलाएनौँ। के हाम्रो सहमति बेगर हामीले नमानिदिएको भए प्रमुखले ल्याएको प्रस्तावहरू पास हुन्थ्यो?
खासमा एउटा कुरा नि, अलि पहिला चाहिँ के थियो भने एमालेका वडा अध्यक्षहरूले मेयरलाई पेल्थे रे। अब अहिले चाहिँ एमाले र काङ्ग्रेसको केन्द्रमा गठबन्धन छ, जसका कारणले गर्दा काङ्ग्रेस र एमालेकै गठबन्धनहरू एउटै कित्तामा उभिए दुवैका वडा अध्यक्षहरू र मेयरलाई एक्ल्याइयो र त्यसमा उपमेयर पनि मिसिन वडा अध्यक्षसँग भन्छन् क्या। र घटनाक्रमले त्यस्तो त्यस्तै पनि देखिन्छ फेरि।
अब घटनाक्रमले के देखिन्छ त्यो त जनताले मूल्याङ्कन गर्ला नै, तर हाम्रो भनाइ काठमाडौँ महानगरपालिका हाम्रो पनि हो। काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठक डाक्नलाई मेयर साहबलाई के कुराले छेक्या हो? योभन्दा अगाडि पनि अहिलेको यो जुन सरोज गुरागाईलाई फेरि फर्केर आउने भन्दा अगाडि माग्या हो नि त कार्यपालिकाको बैठक हामीले। उहाँ त चैत्र महिनाको 21 गते आउनुभयो, हामीले चैत्र महिनाको 10 गते मागेको, त्यति बेला कार्यपालिकाको बैठक बोलाउनलाई केले छेक्या हो?
त्यसो भए तपाईँहरू बीच मेयर बालेन शाह र वडा अध्यक्षहरू बीच यतिखेर संवादहीनताको स्थिति छ,
पक्कै पनि
बोलचाल बन्द।
बोलचाल बन्द होइन, आवश्यकताका आधारमा कुरा हुनुपर्ने हो। अब
खोइ त कुराकानी भएको छैन भन्नुहुन्छ तपाईँ आफै चैत 10 गतेदेखि।
पक्कै पनि भएको छैन, नभएको कुरालाई मैले भएको छ भन्नुपर्ने आवश्यकता छैन। तर उहाँले नै हाम्रो माग त बैठक हो नि त, हाम्रो माग त कार्यपालिका हो नि त, किन कार्यपालिका बैठक बोलाऊ भन्न नपाउने हो, बोलाउनु नपर्ने हो र? हाम्रो कुरा त कार्यपालिकाको बैठक राखौँ, हाम्रो कुरा त्यहाँ राखौँला।
कार्यपालिका बैठक नबस्दा के आपत्ति भएको छ तपाईँहरूलाई? त्यत्रो के आइलागेको छ त्यो बैठक नहुँदाखेरि?
अहिले कार्यपालिकाको बैठक नहुँदै गर्दा हामीले सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरपालिकामा के भइराखेको छ भन्ने कुरा बुझ्नु पर्यो। सामाजिक सञ्जालले भनेको कुरा मात्र सत्य हुने हो त? सामाजिक सञ्जालले चलाउने हो त काठमाडौँ महानगरपालिका? अब काठमाडौँ महानगरपालिका त एउटा विधिले चल्ने होला नि त, त्यसको नीति होला, नियम होला, नियमसङ्गत रूपमा गर्नुपर्ने कामहरू होला नि त।
तपाईँले त उपमेयर सुनिता डङ्गोलले भने जस्तो भन्नुभयो त, स्टन्टबाज गर्ने, सामाजिक सञ्जालमा लेख्ने कराउने गरेर मात्र हुँदैन भन्ने जस्तो।
होइन, मैले कसैलाई स्टन्टबाज भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहिनँ, तर काठमाडौँ महानगरपालिकालाई विधिपूर्वक चलाउने जिम्मेवारी चाहिँ प्रमुखकै हो।
अर्को कुरा हामीले थाहा पाएअनुसार मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल बीच पनि बोलचाल बन्द छ अरे, के हो कुरो?
त्यो त उहाँहरूलाई नै सोध्नु पर्ला, उहाँहरूको त्यो बोलीचालीमा छ कि छैन भन्ने विषय हामीलाई जानकारी छैन। मैले भनिहालेँ, पछिल्लो समय जुन चैत्र महिनाको 10 गते पछाडि उहाँसँग संवाद भएको छैन, उहाँहरूको बिचमा के हुन्छ थाहा छैन। हामी बस्छौँ वडामा, बैठक भयो भने बोलायो भने हामी केन्द्र जाने हो, नभए आफ्नै वडामा आफ्नो वडाको कार्य गर्दैमा व्यस्तता हुन्छ हाम्रो पनि।
पछिल्लो समय हेर्दाखेरि त मेयर र उपमेयर बीचको ट्युनिङ त गतिलो त देखिँदैन, खास गरी यसो बाहिर सार्वजनिक रूपमा जे खालका कुराहरू आइरहेका छन् त्यो हेर्दा।
हामी पनि त्यस्तै बुझ्छौँ। अब त्यो ठ्याक्कै के हो त थाहा भएन उहाँहरूको, तर जसरी पहिला थियो त्यो सम्बन्धमा अलिकति अप्ठ्यारोहरू आएको हो कि जस्तो चाहिँ हामीले पनि बाहिर उहाँहरूको कुराकानी सुन्दा, उहाँहरूको भाषणहरू सुन्दा त्यस्तो चाहिँ हो कि जस्तो लाग्छ, तर सायद त्यस्तो नहुन पनि सक्छ।
तर तपाईँहरूले गर्दा भाँड भैलो मच्च्यो भनिरहेछन् क्या कतिपयले।
हामीले किन भाँड भैलो गरे, के गरेका छौँ हामीले भाँड भैलो हुनलाई? एउटा क्यान्सर पीडितले पैसा पाउनुपर्छ भनेर हामीले त्यो क्यान्सर पीडितलाई पैसा दिलाउनको लागि उहाँहरूले पाउने अधिकार जुन सरकारले उपलब्ध गराएको सुविधा छ त्यो दिलाउने एउटा वातावरण बनाउँदा भाँड भैलो भयो। एउटा ज्येष्ठ नागरिकले भत्ता पाउने अवस्थामा हामी पुगिराखेका छैनौँ, त्यसको जवाबदेहिता कसले दिने, जवाब कसले दिने हो? आज भत्ता वितरण गर्न सकिरहेको छैन नि काठमाडौँ महानगरपालिकाले, त्यसको जिम्मा कसले लिने हो?
भनेको के मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाका जनता र महानगरपालिकामा आफूले गर्नुपर्ने जुन काम र दायित्व छ त्योबाट उहाँ विमुख हुँदै जानु भएको हो?
त्यो त उहाँलाई सोध्नु पर्यो। परिस्थितिले के भन्छ?
तपाईँहरूलाई के लाग्छ,
हाम्रो कुरा त हामीले उहाँसँग बसेर छलफल गर्नु पर्यो, कार्यपालिकाको बैठक बस्नु पर्यो। कार्यपालिकाको बैठकमा केही हाम्रा क्वेसन होला, केही उहाँको क्वेसन होला, बसेर सरसल्लाह गरेर काठमाडौँलाई एउटा ट्र्याकमा अगाडि लिएर जानु पर्यो। कसैलाई रमाइलो गर्ने थलो बन्नु भएन काठमाडौँ महानगरपालिका, सबै जिम्मेवार छ।
के रमाइलो गर्नुभयो मेयर बालेन शाहले?
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पछिल्लो 2 महिनादेखि काठमाडौँ महानगरपालिकाको कुन काममा के गर्दै हुनुहुन्छ? छलफल किन नभएको? महानगरपालिकाको कार्यपालिकाको बैठक नै हो मुख्य कुरा भनेको। मासिक रूपमा 45 दिन नकटाइकन बस्नुपर्ने बैठक आज नबस्दै गर्दा लिखित रूपमा हामीले माग गर्दै गर्दा उहाँले लिखित रूपमा हामीलाई जानकारी दिनुपर्ने होला नि, यो कारणले बैठक बस्न सकिँदैन भनेर किन नभनेको? जिम्मेवार हुनुहुन्न उहाँ, उहाँले जवाब दिनु पर्दैन।
मेयर बालेन शाह चाहिँ जहाँ बस्नुहुन्छ, उहाँको कार्यकक्ष जहाँ छ त्यहाँ चाहिँ लिफ्ट नै अलग छ अरे, बसाइ नै बडो राजर्षि शैलीको छ अरे भन्ने सुनियो, के हो खास कुरो?
लिफ्ट छुट्टै छ, लिफ्ट छुट्टै कोडद्वारा सञ्चालन हुने लिफ्टमा जानुहुन्छ, त्यो प्रयोग गर्नु अब उहाँको आफ्नो त्यो सुविधाको लागि। अरू लिफ्ट अब सर्वसाधारणको लागि पनि चल्ने भएको कारणले उहाँले नै भनेको, उहाँकै सचिवालयले भनेअनुसार कोही विशिष्ट पाहुनाहरू आउँदाखेरि सहज बनाउने हिसाबले भन्ने हिसाबले उहाँले प्रयोग गर्नुपर्छ। उहाँको लगभग उहाँले आफूले प्रयोग गर्ने गरी नै बनाएको छ र उहाँको कार्यकक्ष एउटा प्रमुखले आफूलाई चाहिने जस्तो गरी बनाउन पाउँछ, त्यो बनाएको कुरामा हाम्रो केही भन्नु छैन। काठमाडौँ महानगरको प्रमुखको अफिस हो, त्यो राम्रो बन्दै गर्दाखेरि
उहाँको क्वार्टर पनि झन्डै 1 करोडभन्दा धेरै खर्च गरेर बनाइएको थियो अरे।
त्यो क्वार्टर म गएको पनि छैन, मैले देखेको पनि छैन। त्यसमा के गर्यो भन्ने कुरा विधिपूर्वक गरेको रहेछ भने केही अप्ठ्यारो छैन, विधिभन्दा फरक रहेछ भने त सबैले जवाफ दिनुपर्छ।
म अन्तिममा छु। आगामी कार्यपालिकाको बैठकमा चाहिँ भयङ्करै बवन्डर हुनेवाला रहेछ होइन? यसको अर्थ सारमा बुझ्नु पर्दा
आउने कार्यपालिकाको बैठकमा केही पनि बवन्डर हुनेवाला छैन,
तपाईँहरू पखलास भनेर बस्नु भएको छ।
पक्कै पनि होइन। हामी विधिको शासन सञ्चालन गरौँ भनेर मात्र बसेको, यहाँ कसैले कसैलाई पक्लास भन्नुपर्ने कारणै छैन। प्रमुखज्यूलाई एउटा कुरा हाम्रो अनुरोध के हो भने तपाईँले गर्नुभएको कारवाहीको प्रक्रिया ठिक छ भने टेबल गर्नुहोस्, त्यसमा हाम्रो पनि साथ छ भनेकै छौँ। किन हाम्रो अगाडि टेबल गर्दा के फरक पर्ने हो? सबै हामी भ्रष्ट हौँ र काठमाडौँ महानगरपालिकामा आजको मितिसम्म पास भएको सबै नीति, सबै कार्यक्रम, सबै योजना काठमाडौँ महानगरपालिकाको प्रमुखले टेबल गरेको होइन र? त्यो कुरालाई सर्वसम्मत पास गरिराखेका छैनौँ र हामीले। त्यो गर्दै गर्दा अरू सबै भ्रष्टाचारी हुन्छ भने त्यो भ्रष्टाचारको नायक को हुन्छ त? आफू मात्र चोखो अरू सबैलाई दोषी देख्न पाइन्छ?
ए भनेको बालेन शाह पनि भ्रष्ट हुन्,
होइन। काठमाडौँ महानगरपालिकामा यदि भ्रष्टाचार छ भने, भ्रष्टाचार छ भन्नुहुन्छ भने त्यो काठमाडौँ महानगरपालिकाको नेतृत्व कसले लिइरहेछ अहिले? नीतिगत रूपमा हामीले पास गरेका सबै कुराहरूको कार्यान्वयन तह कहाँबाट हुन्छ? त्यो त उहाँले हेर्नु पऱ्यो नि, त्यो कुरा त उहाँले जिम्मा लिनु पऱ्यो नि, अरूलाई दोष लगाएर मात्र त नहोला नि त।
तर उहाँभन्दा माथि, उहाँभन्दा पहिले आउनुभन्दा पहिले भएका कुरालाई उहाँले कसरी जिम्मा लिने?
उहाँभन्दा पहिला आएको कुरा, उहाँभन्दा अगाडि भएको कुरा त जो जसले सिग्नेचर गर्नुभएको छ, जो जसले निर्णय गर्नुभएको छ उहाँहरूले जिम्मा लिन्छ नि। उहाँले नगरेको कुराको उहाँलाई किन जिम्मा दिने?
त्यो काठमाडौँ टावर चाहिँ तपाईँहरूका लागि यति ठुलो टाउको दुखाइको विषय भयो कि त्यो त भाँड भैलो मचाउने औजार पो बन्यो है।
पक्कै पनि होइन। काठमाडौँ टावर कसैको लागि भाँड भैलो गर्ने अखडा होइन। हामीले भन्यौँ नि, काठमाडौँ टावर बन्ने विषयमा हिजोको मितिमा जो जसले जे जे निर्णय गरेका छ नेपालको कानुन अनुसार गलत गर्नेहरूले भोग्नुपर्छ।
तपाईँहरूलाई त 5-5 करोडको अफर पनि आएछ।
त्यो 5-5 करोडको अफर हामीलाई होइन, हामीलाई होइन।
कसलाई आएको?
त्यो भिडियोमा जो जसले बोलेको छ उहाँहरूले बोलेको पुरा भिडियो, म एउटा कुरा तपाईँको यो सञ्चार माध्यमबाट भन्न चाहन्छु, हामी मेयरको कोठामा लगभग आधी घन्टा बसेका छौँ। त्यो आधी घन्टा मध्येको 17 सेकेन्ड या 18 सेकेन्डको भिडियो बनाएको छ, जुन पुरै भिडियो प्रकाशन गर्न, पुरै भिडियो बाहिर राख्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
भनेको त्यो क्लिप काटेर त्यसलाई तोडमोड गरिएको हो।
क्लिप काटेर तोडमोड गरिएको अवस्थामा छ। त्यो 5-5 करोड रुपियाँ दाम वडा अध्यक्ष जस्तो मान्छेलाई अफर गर्न सक्ने मान्छेहरूले काठमाडौँ महानगरपालिकाको प्रमुख लगायतको सचिवालयलाई कति अफर गर्यो होला? हिजो भर्खर आएको मान्छेले आज सिग्नेचर गर्नलाई प्रमुखलाई नसोधिकन सिग्नेचर गर्यो होला? तपाईँको मान्छे चाहिँ सहभागी छैन होला यसमा? सबै कुराको छानबिन गरौँ, कार्यपालिकाको बैठक बोलाउँ भनेर हाम्रो सदस्यज्यूले बोल्नुभयो।
भनेको तपाईँको भनाइअनुसार त मेयर बालेन शाहले नि खाए घुस।
हामीले उहाँले घुस्कायो भनिरहेको छैनौँ, छानबिनको दायरामा चाहिँ सबै आउनु पर्यो भन्ने कुरा हो। कार्यपालिकामा ल्याएर त्यो कुराको छानबिन गरौँ न भन्न खोजेको हो। एक्लै कार्यकारी मात्र त दोषी होइन होला यसमा, प्रमुख प्रशासकीय अधिकृत एक्लै गलत त होइन होला नि त यसमा, अरू पनि त होला। एक्लैलाई दोषी देखाएर अरूले उन्मुक्ति नपाओस्, हामीले त प्रमुख प्रशासकीय अधिकृतको मात्र कुरा गरिराखेका छैनौँ। हामीले त त्यहाँभित्रको दोषी जो जो हुनसक्छ सबैले भोग्नुपर्छ भन्ने कुरा हो।
तपाईँहरूले त यस्ता कुरा बाहिर आउँछ भनेर सिसी क्यामेरै हटाइदिनु भएछ।
सिसी क्यामेरा हामीले हटाएकै छैन, हामी फर्केर गएकै छैन।
प्रमुख प्रशासकीयको कार्यकक्षबाट हटाइयो रे, विभिन्न बैठक कक्षबाट हटाइयो रे।
सिसी कहीँको पनि कहीँको पनि सिसी क्यामेरा हटाएको छैन। यो आफैले हटायो भन्ने, आफैले राख्यो भन्ने यो स्टन्टबाजीको कुरा हो। त्यो हामीले हटाउनलाई निर्देशन पनि दिएको छैन, हामीले राख्नलाई भनेको पनि छैन। एउटा मर्यादित के हो भने अफिसको सिसी क्यामेराको फुटेजहरू बाहिर लिक गर्न पाउँछ कि पाउँदैन, नियमले के भन्छ त्यो भोलिको कुरा होला।
कसले गर्यो त त्यो लिक त्यसो भने?
सचिवालयले गर्यो नि त्यो कुरा त प्रमुखज्यूको कोठामा प्रमुखज्यू सहित भएको बैठकको भिडियो हामीसँग, फोटो भिडियो हामीसँग पनि छ नि, हामीसँग पनि छ, हामी देखाउँला नि।
त्यो देखिँदैन त, प्रमुखज्यूलाई देखिँदैन त भिडियोमा।
प्रमुखजीको कोठामा बसेर छलफल गरेको फोटो हामीसँग पनि छ। हामीले उहाँलाई ज्ञापन पत्र दिएको फोटो भिडियो त बाहिर आएकै छ त। फोटो त त्यही कोठामा भएर त्यहीँ बसेर गफ गरेको। त्यस कारणले त हामी भन्दैछौँ कि त्यो दिनको सबै भिडियो बाहिर ल्याइयोस्। एउटा टुक्रा क्लिप 17 सेकेन्ड मात्र गफ गरेर फर्क्यो त हामी होइन नि। पुरै त्यहाँ कतिन्जेल बसिएको छ, भित्र छिरेदेखि बाहिर ननिस्केसम्मको भिडियो नकाटिकन बाहिर ल्याउनुहोस् न, पुरै भिडियो बाहिर ल्याउँ। सत्य तथ्य काठमाडौँको जनताले पनि देखोस्, संसारभरिको मान्छेले देखोस्। हामी गलत छौँ भने हामी भोग्छौँ, त्यो तोडमोड गर्ने गलत छ भने उहाँहरूले भोग्नुपर्छ। त्यो त हामीले त्यो हाम्रा क्वेसनहरू पनि रहला नि त कार्यपालिकाको बैठकमा। त्यसैको लागि बैठक मागे हामीले।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।